सोह्रखुट्टेको मूल सडक बुधबार बिहान एकाएक भाँसियो र ठूलो खाडल पर्यो। मोटरसाइकल र चालक दुवै खाडलभित्र परे। चालक र यात्रु संयोगले बचे, तर खाडलमा खसेको मोटरसाइकल घण्टौंपछि निकालियो। यो रिपोर्ट तयार पार्दासम्म पनि सडक भाँसिएको स्थानबाट पानी निस्किरहेको छ। अहिले यस स्थानमा सडक विभागले बार लगाएर छेउबाट सवारी आवागमन सुचारू गराएको छ। सडकको बीचमै खाडल बनेसँगै यस क्षेत्र भएर यात्रा गर्ने यात्रु र स्थानीय बासिन्दाले निकै सास्ती खेप्नु पर्यो।
समस्या त सबैले समस्या छ यहाँ। बाहिर यो घरको झन् अगाडि अगाडि घर हुनेलाई झन् समस्या के, भोलि हाम्रो नि भित्रभित्र जाला, त्यसै भाँसिएला भन्न सक्दैन कि त्यो कुरा।
गभर्मेन्ट करप्ट भएपछि केस यही हुन्छ। यस्तो पाइप एक ठाउँ हो सयौँ ठाउँ फुट्छ। यहाँ बालेनलाई जिम्मा दिनुपर्छ, बालेन जस्तो नेता आउनुपर्छ। फ्रेङ्क कुरो, यी डाँकाहरू त चोर, करप्टेड, कसले बनाउँछ, कहिले पनि बनाउँछ, यिनीहरू के आउँछ आज म भोलि त्यो तिन चारजना नेता पालो फेरे फेरे बालेनलाई ल्याउन ल उसले। अनि हेर्नुहोस् काठमाडौँलाई कहाँ कहाँ कस्तो बनाइसक्यो उसले, कति राम्रो बनायो। त्यस्तो यो नेता भने बालेन जस्तो।
विकास निर्माणका काम गुणस्तरहीन हुँदा यस्ता घटना हुने गरेको आरोप सर्वसाधारणको छ।
हुन त सरकारी यो जुन चाहिँ काम गर्ने मान्छेले कमजोरी हो, सरकारी कमजोरी पनि भन्नु मिल्दैन। यो काम गर्ने मान्छेको कमजोरी हो, किनभने त्यसले पनि अब थोरै काम गर्छ, के अरे धेरै पैसा लिन्छ, थोरै काम गर्छ, हो कि होइन? त्यही भएर यस्तो काम भएको एउटा कुरो हो।
पानीले अब गाडी हिँड्न पाएन, मान्छे हिँड्न ओहोर दोहोरो सके छैन, हिँड्न गाह्रो भए, अब यो फुटेहा यस्तो भए, अब मूल रोडमा अब हुँदा हुँदै यो घरको नि बलौटो निस्किँदा निस्किँदै घर नि भाँसिएला।
त्यहाँको ठाउँमा कुनै अब त्यहाँ चाहिँ यता चाहिँ भत्किन पनि सक्छ, भाँसिन पनि सक्छ, दिदीबहिनी दाजुभाइ यो सबैजना त्यसमा अब फस्न पनि सकिन्छ होइन। अब त्यसो यन्त्र अब कसरी गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा हामीलाई केही पनि थाहा छैन।
हामीले त्यही अपिल गर्ने हो कि छिटो बनोस्, राम्रो हिसाबले बनोस्, बलियो हिसाबले। अब महिनामा चारचोटि खन्छ, फेरि पुर्छ, अनि त्यो हिसाबले बन्नु भएन, अलि त्यो राम्रो निदानको हिसाबले बन्नु पर्यो।
खानेपानीको पाइपलाइन फुट्दा पानी लिकेज भएर सडक भाँसिन पुगेको सडक डिभिजन काठमाडौँका इन्जिनियर अर्जुन नेपाली बताउनुहुन्छ।
अब त्यसमा त यस्तो छ, अब त्यो हाम्रो सडकको कारणले चाहिँ होइन, त्यो होइन हजुर। त्यसमा चाहिँ अब हामी चाहिँ के भन्छौँ भने खानेपानीको पाइपलाइनहरू त्यहाँ छ, अनि त्यसमा चाहिँ अरू अझै जीर्ण त्यहाँभन्दा पहिल्यैदेखि विगत 4-5 महिना अगाडिदेखि नै खानेपानीको पाइपलाइनमा त्यहाँ लिकेज छ होइन। हामी पटक पटक मौखिक अनि पत्रचार गरेर केयुकेएललाई त्यो लिकेज मर्मत गरिदिनुहोस्। आजको खाल्डोभन्दा वरिपरि पनि हजुरहरूले थुप्रै खाडलहरू देख्नुभयो होला होइन। त्यहाँनिर पनि हामीले मर्मत गर्नलाई हाम्रो दैनिक मर्मत सम्भारको कार्य यो हाम्रो सडक डिभिजन काठमाडौँबाट भइराखेको छ।
पछिल्लो समय काठमाडौँ उपत्यकामा विकास निर्माणका काम गर्दा छिटो सक्न अनावश्यक हतार गर्ने प्रवृत्ति मौलाएका कारण गुणस्तरहीन काम हुने गरेको सर्वसाधारणको गुनासो छ। काममा लापरवाही भएकै कारण यस्ता घटना भएको भन्दै स्थानीय बासिन्दाले आक्रोश पोखेका छन्। क्यामेरा पर्सन अभिषेक नेपालका साथ मिनिका घलेको रिपोर्ट।